राजा फर्काउने मिसन, ज्ञानेन्द्र शाहको नगरकोट रणनीति र गणतन्त्रवादीको हलचल। गणतन्त्र दिवस नै धक्का दिने तयारी, पूर्व राजा ज्ञानेन्द्रको मिसन 15। दर्शकबिन, व्यवस्था परिवर्तन र राज संस्था पुनर्स्थापनाको बहस चलिरहेको बेला त्यसैमा राम्रै जलमल पुग्ने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाइरहेका छन्। चैत्र 15 गतेको तीन कुने प्रदर्शन नहोस् वा राप्रपाको चैत्र 26 गतेको फेला पूर्व राजाकै खटाई कम भएकाले प्रभावकारी बन्न नसकेको विश्लेषणका बीच उनी आफै अघि सरेका छन्। अहिले राजसंस्थावादी दल वा आस्था राख्ने नेताहरूलाई बोलाएर विमर्शहरू चलाइरहेका छन्। नगरकोटको 12 दिनको बसाइ पनि त्यसै मध्येको एक प्रयास हो। यो बीचमा उनले हिन्दू धर्म सापेक्षताका पक्षधर पूर्व सौन्य राजनीतिक र समसामयिक परिस्थितिबाट नेताहरूसँग एक्लै छलफल गरेका थिए, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर राणा, प्रकाश चन्द लोहनीसँगै राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनका समितिका संयोजक नवराज सुवेदी लगायतसँग संवाद गरेका छन्। आफूलाई राप्रपाको अध्यक्षबाट हटाउन पूर्व राजा ज्ञानेन्द्रले नै सहयोग गरेको आरोप लगाउँदै आपत्ति जनाउने कमल थापाले समेत 3 वर्षको अन्तरालमा पहिलोपटक नगरकोटमा उनीसँग भेट गर्ने मौका पाए, जसबाट चैत्र 15 गते तुइएको राजावादीको आन्दोलनले गणतन्त्र दिवसकै दिन अर्थात् जेठ 15मा धक्का दिने योजना बुनिरहेको छ। हुन त राजा फर्काउने अभियानका एक सदस्य डाक्टर जगमान गुरुङले जेठ 15 गते राजा फर्किहाल्ने योग भएको दावी गर्दै आएका छन्। पूर्व राजा भने पात्रो र ग्रह हेरेर मात्रै फर्काउन सकिने भन्दै सबै राजावादी शक्ति एकजुट भएर नेताहरूलाई आन्दोलन केन्द्रित गराएका छन्। देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो, त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। काङ्ग्रेसमा भूमिका नपाएर असन्तुष्ट भएपछि निष्क्रिय भएका 9 नेताले त विज्ञप्ति जारी गरेर राजसंस्थाको पक्षमा बोलिरहेका छन्। अरू असन्तुष्ट नेताहरूलाई फर्काउने रणनीतिमा राजावादीहरू पनि देखिएका छन्। पूर्व राजाकै सक्रियताले खेमराज सेडाई हिरासतमा पुग्दा अहिले उनी आफू निकटलाई एक ढिक्का बनाउन होइसिएका छन्। यसअघि काङ्ग्रेस नेता नै रहेका सेडाई पनि मिसन ज्येष्ठ 15लाई बोक्दै राजसंस्था फर्काउन लागि परेका छन्। देश लुट्न पो राजा फ्याल्दा रहेछ अनि मान्छेले अहिले महसुस के गर्यो त? अब यो देश जोगाउन अनि विश्वप्रसाद कोइरालाले अनि मलाई भन्छ तपाई राजावादी, म विश्वप्रसाद कोइरालावादी। विश्वप्रसाद कोइरालाले के भन्नुहुन्छ भने किन आउनु भएको रहेछ? उहाँ राजा मेरो गर्दनमाथि राजा गर्दन तल भने मेलमिलापकै रहेछ। अहिले आएर थाहा भयो नि त तीन कुनेबाट तितर बितर पारियो भनेर। मक्ख परेका गणतन्त्रवादीहरूलाई पूर्व राजाको सक्रियतापछि भने फेरि केही झस्किएको सङ्केत देखाइरहेका छन्। पूर्व राजाको सक्रियता बढेपछि गणतन्त्रवादी सरकारले शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई समेत पक्राउ गरेको छ। तीन कुने प्रकरणमा पक्राउ परेका 76 जना अहिले पनि जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा छन्। 22 जना भने हाजिरी जमानामा रिहा भइसकेका छन्। यस्तो अवस्थामा पूर्व राजा सक्रिय भएसँगै सत्तारूढ नेताहरूकै पछिल्ला अभिव्यक्ति ज्ञान र लक्षित नै बढी देखिन्छन्। यसको अग्रम मोर्चामा भनेको प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। शनिबार देशलाई कंगाल बनाउने नै राजाहरू भएको बताएका ओलीले आइतबार पनि पूर्व राजा ज्ञानेन्द्रप्रति लक्ष्य टिप्पणी गरेका छन्। राजावादी पार्टी र संगठनले ज्येष्ठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेर राजा फर्काउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री ओलीले राजावादीका सपना पूरा नहुने बताएका छन्। सत्ता पक्ष मात्रै नभई प्रमुख प्रतिपक्षी दलहरू पनि पूर्व राजाको सक्रियताले हतोत्साही बनिरहेका छन्। आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घकोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाग्ने अहंकार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे। जेठ 15 गतेदेखि खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लोस भएर जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजय हुनेछन् र त्यो दुस्साहस नगर्न वा चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। गणतन्त्रवादीले राजा सपनामा समेत नफर्कने बताइरहँदा राजावादीले भने उपत्यका बाहिरका सर्वसाधारणलाई समेत सडकमा आउन आह्वान गरिरहेका छन्। पूर्व राजाको सक्रियताले चैत्र 15 पछि राजसंस्थावादी धारका नेताहरू एउटै मञ्चमा देखिएका थिए। उपस्थिति कम भए पनि वैशाख 15 गते रत्न पार्क स्थित शान्ति बाटिकामा लिङ्गदेन थापा र विष्टकै साथमा देखिँदा नगरकोटको डिनरले नवराज सुवेदीलाई पनि तान्यो। राजा किन, कस्तो राजा र राजा आए के हुन्छ भन्ने प्रश्न गर्नेहरूलाई जवाब फर्काउन पनि नगरकोटबाटै थाका तयार भइसक्दा गणतन्त्र दिवसकै दिन गणतन्त्रवादीहरूलाई धक्का दिने लक्ष्यका साथ पूर्व राजा ज्ञानेन्द्रले मिसन 15लाई हेरेका छन्। राजा किन, कस्तो राजा र राजा आए के हुन्छ भन्ने प्रश्न गर्नेहरूलाई जवाब फर्काउन पनि नगरकोटबाटै थाका तयार भइसक्दा गणतन्त्र दिवसकै दिन गणतन्त्रवादीलाई धक्का दिने लक्ष्यका साथ पूर्व राजा ज्ञानेन्द्रले मिसन 15लाई हेरेका छन्। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला।